पुरा खेत खेतमा चाहिँ अहिले बिटा लाउने कार्यक्रम सकिसकेको रहेछ धमाधम। खेती गर्ने ठाउँमा चाहिँ मजा हुन्छ खालको अहिले चाहिँ जङ्गलले पुरै ढाकी ढकाउ बनाइदिइसक्यो।
ओ उतो बाटो यहाँ जोड्ने भनेको छ, उतो पारीको बाटो।
कुन बाटो?
यो
ओ बाटो यसपालि ल्यायो, अनि त्यो बाटो यहाँ जोड्ने भनेर भनेको छ।
यता त्यहाँबाट यसको तिम्रो पुरै डेन्जर लागेको छ।
ए कुरो चाहिँ ल गाइस, यो चाहिँ अब धेरै पछिको जङ्गलको गिफ्ट।
जङ्गलको गिफ्ट दिएको।
Why not coconut?
Why not coconut? पुरै खाली ठाउँ हुने ठाउँ है। अहिले जो जङ्गलले पनि माया गर्दो रहेछ।
पानीको जस्तो देखिन्छ घरहरू त्यस्तै देखिन्थ्यो यहाँनिर होइन जङ्गलमा।
अहिले यता यति छ, यता पुरै जङ्गल।
अहिले चाहिँ यहाँनिर पुरै खेत चिनिँदैन भने चाहिँ कति जाने होला?
अनि खेत कहाँ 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 खेत छ, कहाँ आफ्नो सिमाना छ नि थाहा छैन। हामी यस्तो भिरमा चढ्छौँ माथि यो खेततिर। पहिलाको खेतबारी कस्तो भएछ हेर्न आएको। पहिला पुरै बाटै छैन क्या, बाटो बिना बाटोमा हिँडेको धुलो लागेर खतरा। उही त तलबाट आएको हामी। ल यो तल बाटो हो, यो बाटोमा ओइ हजुर धान होइन हौ पराल। के गङ्गाटा यो खोजको उसमा होइन?
यहाँनिर माथि एकचोटि सन्तोष र मैले एक जम्बु नै मारेको छु, एक जम्बु जस्तै।
माछा।
रामशरणले आएर सबै फालिदिएर रहेछ। झन् पोलेर खानलाई सिलमा उनेको दुईटा सिलमा उनिसकेको थियो, उनेर सेकाउन मात्रै लागेको थियो।
अनि
ठ्याक्कै आएर एक जम्बो मात्र फालिदियो।
एक जम्बु
यसरी सोरेपछि त कति कति भनेर एक मुठी त एकैचोटि निस्किन्छ।
हामी पानी कटाइ कटाइ गर्थ्यो त्यो चाहिँ है विकास, पानीलाई कटाइदिनु। यो खोजमा हो क्या हुने चाहिँ यसमा। गोरुले नौलो मान्छे छ हेरेर त्यहाँ पुरै चङ्खे तालले हेरिछ। त्यो बाटो त डेन्जर हिँड्ने।
आयो त ल।
खरे खोला यस्तो भइदियो है, खरे खोलै ठ्याक्कै लड्के खोला जस्तो देखिने।
अब
अब माथि हुँदै त्यो तल निस्केर तल जाने त
हजुर
है, त्यो हो त। यो चुच्चे ढुङ्गा ढुङ्गा त हिमालसँग म्याच खाने यही पऱ्यो नि हिमाल चाहिँ क्या छल्छ भाइ त्यो त। एकतालि फेरि ढुङ्गाले हानेको जस्तो गर्दा भाइ, ढुङ्गाले हानेको जस्तो गर्नु भनेपछि
वहाँ पनि बाँदर रहेछ।
कालिज होला है तलतिर है,
त्यो अघि पाखा
कालिज मार्न जाउँ विकास, कालिज मार्न।
हजुर होला
डम्बरे बाजेको गोठ यहाँनिर।
कुन दिन योहरू गाउँमा छिर्छ, गाउँ छिर्छ, मान्छे सान्छे लखत्नुलाई छिर्छ बाँदर।
को को खान नपाएर? ए
मान्छे लखत्नु बेर लाउँदैन अब। खान नि थोरै रहन्छ त, अनि एक्लै एक्लै हिँड्ने, अनि अलिक ग्रुप बनाएर हिँडिजा रहेछ।
मान्छेभन्दा ठुल्ठुलो छ यार।
अनि योहरूले पिटाउँछ कुन दिन। त्यही रातो भाग्छ यो सेतो भएपछि।
रातो चाहिँ रहेन फेरि है।
त्यो एक लट सेतो नहुन्जेल रातो आयो, फेरि सेतो आयो, रातो भागिसक्यो। पारीतिर गएर होला रातो चाहिँ।
टिम टिम खतरा फाइट गर्छ होला है यिनीहरू दुईजना, सेतो र रातो।
ए भेट्यो भने त अनि के गर्छ, रातो रातो रातोकै त झगडा कस्तो
तर रातोले जित्छ नि सेतोलाई होइन,
कहाँ
डेन्जर त रातो हो नि।
हो र।
अनि मान्छेलाई पिट्न आउँछ त्यो
सेतो चाहिँ खतरा हो।
होइन,
सेतो चाहिँ एक्लै भए पनि उहाँ पहिला कति लखाती लखाती हान्थ्यो रे भन्थ्यो हजुरबाबुले भन्दै हुनुहुन्थ्यो।
सेतोले एक्लै टेर्नु।
सेतोले एक्लोलाई त जिस्कायो उहाँ लड्के के अरे फड्के खोलादेखि सेतोले लखातेर भागेको रे, लड्के खोला कट्दा पनि नछोडेको रे,
एकपल्ट खोरे छोरीलाई त प्यासमा कुटेको थियो नि, त्यो एक्लै होइन त्यो कुनामा।
छोड्दै नछोड्ने रे। कस्तो लखात्छ
रातोले पनि डेन्जर पिट्छ नि पिट्न, घेरेर हान्छ क्या रातोले चाहिँ, एउटाले हान्दैन।
कहाँ। एकचोटि झन्डै म मरेको उहाँ यहीँ तल त्यो टुकुरी पाखाभन्दा तल छैन दाइ, त्यहाँसम्म म एक्लै लखाटेर गएको, दुईवटा कुकुर थियो।
मलाई रातोले खतरा घेरेको छ यार एकतालि
मलाई पनि त्यस्तै घेरेको त हो नि, म त कहाँबाट बाँचेर भएको।
डाँडा हेर्न। अनि पुरै राउन्ड लाग्दो रहेछ, घाँगा र घुङ्गु गरेर यस्तै गोलो बनेर आउने क्या,
मेरो त
यत्रोबाट लोरो भेटाएर यस्तो यस्तो गर्दा गर्दा बल्ल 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 भागेको।
म त गुलेली छ, ढुङ्गै छैन, वरिपरि बाँदरै बाँदर छ।
तन्काउने मात्रै नि, तन्काउने मात्रै नि।
अनि म कस्तो बल्ल बल्ल निस्केर भागेको, धान सान सबै फाँडेर आँखा चिम्लेर खेतै खेत बाँदर लाएर गएको, लास्टमा आफै भाग्नु पर्छ।
अहिले घरकै छेउमा घरभित्रै छिरिदिन्छ त नि।
त लाट्नु गएको, लास्टमा आफैले लाट्नु गएको। त्यस्तो पनि हुन्छ।
यो लिएर जाने त।
कहाँ लाने?
उतापट्टि लग्ने अब।
त्यहाँ झन् उनी ठिकै छ होला झन्।
फाइनल्ली हामी खेतको घुमघाम सकेपछि चाहिँ फर्क्यौँ होइन भाइ?
हजुर,
खेतको घुमघाम सक्यो होइन,
सक्यो अब आजलाई।
फाइनल्ली घर आइपुग्यो। अचेलमा चाहिँ खतरा फुलेको छ फुलहरू, तिहार सकिसकेपछि।